किसी मंजर पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं। शहर एक से गांव एक से लोग एक से नाम एक। ओ, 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 फिर से उड़ चला।
ल गाइस, आइपुग्यो अब हामी लता लम्बेश्वर। आजको हाइकिङ सुरु
हाम्रो यात्रा सुरु भइसक्यो। हामी 10-10बाट हिँडेको, अब कतिखेर पुग्छ यात्रा हेर्दै जाउँ।
ठाउँ बाटो। ल हेर्दै जानु है हाम्रो भ्लग।
त्यति
बन्द भइराख्यो कि मेरो हरहर महादेव। आधी घन्टा के हिँडेको गाना गइसक्यो सबै। ल है, अझै आउँदै गर्छ बिस्तारै। साह्रै गाह्रो छ हो हाइकिङ पनि। थैत। यस्ता यस्ता छ हाइकिङ जाने, हेर्नुहोस् न यसको हालत।
अलिक दिने
2 into 2 कुदे म हो, टु, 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 टु। यदि हजुरहरू चाँडो पुग्न चाहनुहुन्छ भने यस्तो यस्तो मोटो मोटो साथीलाई चाहिँ लिएर नजानु, साह्रै बिजोक बनाउँछ यिनीहरूले। न आफू हिँड्छ न आफ्नो साथीलाई हिँड्न दिन्छ। एक घन्टाको बाटो 2 घन्टा लगाउँछ। हेर्नु न, हेर्नु यो झरेको पारा, हेर्नुहोस् त, हेर्नुहोस्, हेर्नुहोस् तपाईँले। ल ल ल ल, ऊ, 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 भैँसी कुद्यो, भैँसी कुद्यो। ल हेर्नुहोस् हजुर, हजुरलाई यो बोकामा र यो बोकामा कतिको फरक लाग्छ तपाईँलाई? ल है, बाइक राख्ने ठाउँमा त आइपुग्यो हामी। अब हामी अझै एक घन्टा हिँड्नु पर्यो। तल बाइक राख्यो हामीले, अझै एक्सर्साइज हुने भयो। ऊ यहाँ छ यहाँ मोटे फ्या फ्या भएको, यस्तालाई चाहिँ लिएर नजानु है। अरे यस्ता यस्तालाई चाहिँ लिएर नजानु होला। एक घन्टाको बाटोमा 2-3 घन्टा लाउँछ।
fancy boy, fancy boy in the town.
भाका बुम बुम ला परेन, दुई चार शब्द तेरो पनि जाओस्। एकछिन ल है गाइस, अब त पानी पो पर्यो त। अब यसो तपाईँहरूलाई पानी पर्ने सिजनमा आउनुहुन्छ, एउटा बाइकको रेनकोट पनि लिएर आउनुभयो सजिलो है, दुईजना मजाले बस्नु मिल्छ।
2 3 go. ल दामी आएको छ अरे हाम्रो। फोटो हान्ने एकबार,
फोटो त आउँदैन।
भिडियोलाई फोटो बनाउनु मिल्छ।
डेस्टिनेसन कमिङ सुन जस्तै हो। आइज सन्दीप, तँ पनि परेस् कि परिनस्? हेरे
अनि यता ध्यान, यता
उस पर आएन छ, 0.5 छ।
ए आउँछ त्यसो
यसो हिँड्छ।
कुरो यार, के बित्यो कुरो
यदि हजुरहरू काठमाडौँबाट आउनुहुन्छ भने बिहानै हिँडेर आउनु होला, बेलुका घर फर्किन धेरै टाइम लाग्ने रहेछ। सोचे भन्दा अलि धेरै टाइम लाग्यो हामीलाई चाहिँ। यो यसरी खाली खुट्टा हिँड्नुहोस्, नङ दुख्ने समस्या हराउँछ। यदि हजुरहरूलाई पनि ओर्लिन गाह्रो हुन्छ भने यसरी खाली खुट्टा हिँड्नुहोस् होला, सजिलोको हिसाबले। यदि धर्मै गर्न चाहनुहुन्छ भने खाली खुट्टा हिँड्नुहोस्, हातमा जुत्ता बोक्नुहोस्, टुई टुई हिँड्नुहोस्। जय भोले बाबा। पहिलोचोटि आयो भर्याङ छ भनेर खुसीमा गएको, जङ्गलको बाटो हिँड्नु परेर बिजोक छ हो, बिजोक छ यहाँ, बिजोक छ धेरै। ल
यस्तै छ अब हाम्रो हाइकिङको यात्रा। अब घर फर्किँदैछौँ हामी। आजलाई यति नै भनौँ।
अनि हजुरलाई कस्तो लाग्यो त?
मलाई यात्रा एकदम रमाइलो लाग्यो, अलिअलि एडभेन्चर, अलिअलि रिस्क, सबै भनौँ।
हजुरको बोसो कतिको झऱ्यो त?
बोसो लगभग झऱ्यो नै भनौँ।
अब कति नभए एक्सर्साइज गर्नु परेन हजुरलाई अब?
एक्सर्साइज त अब एक हप्तालाई पुग्छ।
ए ल, यदि हजुरहरू लता लम्बेश्वर आउँदै हुनुहुन्छ भने बाइक चाहिँ माथि नै लिएर जानु भन्छु। जाने बेलामा चाहिँ अलिक गाह्रो हुन्छ, त्यसपछि उता फर्किने बेला त साह्रै रिग्रेट हुने रहेछ हो, हामीले तलै राख्यौँ। अब तलबाट माथिबाट तल जाँदा त किन तल राखेन जस्तो हुन्छ। बरु अलिक दुःख गर्नुहोस्, माथि लिएर जानुहोस्, केही फरक पर्दैन। बरु एकछिन रोकी रोकी, इन्जिन अलिक तातो हुन्छ होला, रोकी रोकी जानुहोस्। स्कुटरवालाहरूलाई चाहिँ अलिक गाह्रो हुने रहेछ, किनभने अलि राम्रोसँग तान्दैन, अलिक कन्डिसनमा लिएर आउनु, तपाईँको भव्य हुन्छ त्यसपछि कार्यक्रम। हजुर माथि पुग्नु भएपछि त स्वर्ग, थकान, भोक, प्यास सब मेटिन्छ। माथिको भोले बाबाको कृपा नै छुट्टै छ है। ल गाइजहरू, अब हामी तल आइपुग्नु लाग्यौँ, यात्रा अब हाम्रो सकिन लाग्यो। हाइकिङ चाहिँ दह्रो भयो योपालि त, हाइकिङ नै दह्रो भयो, नसा नसा फुलेछ हो साथीहरू। हजुर पनि यस्तै खालको नसा फुलाउन चाहनुहुन्छ भने यो लता लम्बेश्वर महादेव मन्दिरमा चाहिँ आउनुहोस् अनि आफ्नो भाकल पुरा गर्नुहोस् र ज्यान बनाउनुहोस्। यदि हजुरहरू यस्तै खालको मोटो हुनुहुन्छ भने तपाईँको 5 किलो आरामले गर्छ कि कसो हजुरलाई भन्नुहोस् त केही।
खै थाहा छैन मलाई।
हजुरको फुट स्टेप कति पाइला भयो त हजुरको?
मुड्ने बोल्ने मुडै छैन।
यदि बाइक स्कुटर छ तर भर्खर भर्खर सिक्नु भएको छ भने चाहिँ तलै राखेर आउनुहोस् भन्छु। अब खल्याङ खुल्याङ धेरै छ, लड्ने चान्स धेरै हुन्छ तपाईँहरूको। र यस्तो मोटो साथी चाहिँ लिएर आउँदै नआउनु, साह्रै दुःख लाग्ने रहेछ। 1 घन्टाको बाटोलाई यसले साढे 2 घन्टा लगायो, अब त्योभन्दा रिग्रेट के गर्नु। अब घर पुग्दा 8 बज्छ, अब बिहान हिँडेको मान्छे गाह्रो छ, काठमाडौँबाट आएको। ल यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछौँ।